सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश पम युट्युब च्यानलमा। आज हामी निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्र अर्थात् लाइसेन्सको चाहिँ सेट 3 ल्याएर आइसकेका छौँ। यहाँहरूले सेट 1 र 2 हेर्नुभएको छैन भने उक्त भिडियोहरू यसै च्यानल मार्फत हेर्न सक्नुहुनेछ भन्दै आज हाम्रो सेट 3 को पहिलो क्वेसन यस प्रकार रहेको छ। यहाँहरूले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला भन्दै आज हामी सेट 3 को पहिलो क्वेसन तर्फ जान्छौँ। आजको सेट 3 को पहिलो क्वेसन यस प्रकार रहेको छ। बसोबास गर्ने कुन कुन समुदाय जातजातिलाई आफ्नो भाषा, संस्कृति अनि सांस्कृतिक अनि सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ भनेको छ। यसको अप्सन कमा रहेको छ प्रत्येक नेपाली समुदायलाई, अप्सन खमा रहेको छ आफ्नो समुदाय र जातजातिको, र अप्सन गमा रहेको छ कानुनले तोकिदिएका जातजाति, र अप्सन घमा रहेको छ विशिष्ट अवस्था बाहेक त्यस्तो हक छैन भनेको छ। नेपालमा बसोबास गर्ने कुन कुन समुदाय जातजातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ भनेको क्वेसनले यो चाहिँ प्रत्येक नेपाली समुदायलाई चाहिँ यो हक हुनेछ। अप्सन नम्बर क is the right answer. यहाँहरूले राम्रोसँग हेरेर क्वेसन बुझ्नुहोला भन्दै क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएका जिल्ला कुन हो भनेको। शिक्षा ऐन 2028 चाहिँ पहिलोचोटि अर्थात् पहिलो वर्षमा चाहिँ लागू भएको जिल्ला कुन कुन हो भनेको हो। यसको अप्सन कमा रहेको छ चितवन र कास्की, अप्सन खमा रहेको छ चितवन र सुर्खेत, अप्सन गमा रहेको छ झापा र कास्की, र अप्सन नम्बर घमा रहेको छ चितवन र झापा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, चितवन र कास्कीमा चाहिँ शिक्षा ऐन 2028 पहिलो वर्षमा लागू भएको थियो। क्वेसन नम्बर 3 मा रहेको छ विद्यालयको शैक्षिक, भौतिक र आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने काम कसको हो भनेको छ। यसको अप्सन कमा रहेको छ प्रधान अध्यापक, अप्सन नम्बर खमा रहेको छ शिक्षक अभिभावक सङ्घ, अप्सन नम्बर गमा रहेको छ विद्यालय निरीक्षक र स्रोत व्यक्ति, र अप्सन नम्बर घमा रहेको छ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, विद्यालय व्यवस्थापन समितिले चाहिँ विद्यालयको शैक्षिक, भौतिक र आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराउनु पर्दछ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ। शिक्षा नियमावली अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ भनेको छ। शिक्षा नियमावली अनुसार चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा चाहिँ कतिजना सदस्य रहने व्यवस्था छ। यसको अप्सन कमा रहेको छ 13 जना, अप्सन नम्बर खमा रहेको छ 17 जना, अप्सन नम्बर गमा रहेको छ 18 जना र अप्सन नम्बर घमा रहेको छ 11 जना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 17 जना चाहिँ हाम्रो पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा चाहिँ सदस्य रहने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ। शिक्षा नियमावली 2059 अनुसार माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि न्यूनतम कति योग्यता आवश्यक पर्दछ भनेको छ। शिक्षा नियमावली 2059 अनुसार चाहिँ माध्यमिक विद्यालयको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि चाहिँ न्यूनतम योग्यता चाहिँ कति हुनुपर्दछ भनेको क्वेसनले। यसको अप्सन कमा रहेको छ स्नातक वा सोसरह, अप्सन नम्बर खमा रहेको छ प्रमाणपत्र वा सोसरह, अप्सन नम्बर गमा रहेको छ कक्षा 8 उत्तीर्ण र अप्सन नम्बर घमा रहेको छ एसएलसी वा सोसरह भनेको छ। हाम्रो माध्यमिक तहको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि चाहिँ न्यूनतम एसएलसी पास चाहिँ हुनुपर्दछ। अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ। शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्नेछ भनेको छ। शिक्षक सेवाले चाहिँ निर्धारण गरेको जुन पाठ्यक्रम छ त्यसमा चाहिँ कुनै फेरबदल अथवा संशोधन गर्यो भने चाहिँ त्यो परीक्षा हुनुभन्दा चाहिँ कति समय अगाडि नै सो सूचना चाहिँ प्रकाशन गर्नुपर्दछ, त्यो संशोधन गरेको छ भने चाहिँ सूचना प्रकाशन गर्नुपर्दछ भनेको क्वेसनले। यसको अप्सन कमा रहेको छ 1 महिना अगावै, अप्सन नम्बर खमा रहेको छ 3 महिना अगावै, अप्सन नम्बर गमा रहेको छ 4 महिना अगावै र अप्सन नम्बर घमा रहेको छ 6 महिना अगावै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 3 महिना अगावै नै त्यस्तो कुनै पाठ्यक्रममा अथवा कुनै संशोधन गरेको छ भने चाहिँ त्यो परीक्षा मितिभन्दा 3 महिना अगाडि नै सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ। क्वेसन नम्बर 7 यस प्रकार रहेको छ, कार्यक्षमताको आधारमा शिक्षकको बढुवा गर्दा स्थायी नियुक्ति भई काम गरे बापत प्रत्येक वर्षको लागि कति अङ्क दिने व्यवस्था छ भनेको छ। कार्यक्षमताको आधारमा चाहिँ शिक्षकको बढुवा गर्दा स्थायी नियुक्ति भई काम गरे बापत प्रत्येक वर्षको लागि चाहिँ कति अङ्क दिने व्यवस्था छ। यसको अप्सन कमा रहेको छ 2.5 अङ्क अथवा 2.5 अङ्क, अप्सन नम्बर खमा रहेको छ 1.5 अङ्क, अप्सन नम्बर गमा रहेको छ 1.25 अङ्क र अप्सन नम्बर घमा रहेको छ 2 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, कार्य सम्पादनको आधारमा चाहिँ शिक्षकको बढुवा गर्दा चाहिँ स्थायी नियुक्ति भएपछि अथवा काम स्थायी नियुक्तिको भई काम गरे बापत चाहिँ प्रत्येक वर्ष चाहिँ 2.5 अङ्क दिने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेको छ। विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? यसको अप्सन कमा रहेको छ वडा समिति, अप्सन नम्बर खमा रहेको छ गाउँ नगर शिक्षा समिति, अप्सन नम्बर गमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन नम्बर घमा रहेको छ गाउँ तथा नगरपालिका भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, वडा समितिको लागि चाहिँ उक्त अधिकार क्षेत्र हुने गर्दछ। विद्यालय कक्षा खोल्ने सिफारिस गर्ने अधिकार क्षेत्र चाहिँ वडा समितिको हुने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले डट शिक्षालाई निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ भनेको छ। के राष्ट्रिय शिक्षा नीति 2076 ले चाहिँ डट शिक्षालाई चाहिँ निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ। यसको अप्सन कमा रहेको छ आधारभूत शिक्षा, अप्सन नम्बर खमा रहेको छ प्राथमिक शिक्षा, अप्सन नम्बर गमा रहेको छ विद्यालय शिक्षा र अप्सन नम्बर घमा रहेको छ माध्यमिक शिक्षा। निशुल्क पहुँच गर्ने उद्देश्य लिएको शिक्षा चाहिँ निशुल्क भन्दाखेरि चाहिँ माध्यमिक शिक्षालाई चाहिँ निशुल्क गर्ने उद्देश्य लिएको छ भने आधारभूत तहको शिक्षालाई चाहिँ निशुल्क पनि गर्ने, आधारभूत तहलाई चाहिँ निशुल्क पनि गर्ने, यसलाई अनिवार्य पनि गर्ने। तर माध्यमिक अनिवार्य चाहिँ छैन, तर निशुल्क हो। तर आधारभूत चाहिँ निशुल्क पनि हो, अनिवार्य पनि हो है। तर यसको राइट एन्सर अप्सन नम्बर घ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, नेपालको वर्तमान शिक्षाको संरचना अनुसार आधारभूत विद्यालय उमेर समूह कुन हो भनेको छ। आधारभूत विद्यालयको उमेर समूह कति हो, कुन हो त अहिलेको वर्तमान शिक्षा संरचना अनुसार? यसको अप्सन कमा रहेको छ 5 देखि 9 वर्ष, अप्सन नम्बर खमा रहेको छ 5 देखि 12 वर्ष, अप्सन नम्बर गमा रहेको छ 4 देखि 12 वर्ष र अप्सन नम्बर घमा रहेको छ 6 देखि 10 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 4 देखि 12 वर्ष चाहिँ हाम्रो अहिले वर्तमान शिक्षा संरचना अनुसार चाहिँ आधारभूत विद्यालय उमेर समूह रहेको छ, जो 9 वर्ष हुने गर्दछ, 4 देखि 12। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो भनेको छ। नेपालमा चाहिँ सर्वप्रथम चाहिँ कुन समूहको लागि चाहिँ के गरिएको त विशेष शिक्षाको सुरुवात गरिएको हो। यसको अप्सन कमा रहेको छ दृष्टिविहीन, अप्सन नम्बर खमा रहेको छ शारीरिक अशक्त, अप्सन नम्बर गमा रहेको छ बहिरा जुन कान नसुन्नेलाई चाहिँ बहिरा भनिन्छ। र अप्सन नम्बर घमा रहेको छ सुस्त मनस्थिति। हाम्रो सर्वप्रथम चाहिँ विशेष शिक्षाको सुरुवात चाहिँ दृष्टिविहीनको लागि गरिएको थियो। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ, युनाइटेड मिसन टु नेपालको सहयोगमा सञ्चालित प्राविधिक शिक्षालय कुन हो भनेको छ। युनाइटेड मिसन टु नेपालको सहयोगमा चाहिँ सञ्चालित प्राविधिक शिक्षालय चाहिँ कुन हो? यसको अप्सन कमा रहेको छ जुम्ला प्राविधिक शिक्षालय, अप्सन नम्बर खमा रहेको छ पाल्पा नर्सिङ स्कुल, त्यसै गरी अप्सन नम्बर गमा रहेको छ उत्तरपानी प्राविधिक शिक्षालय र अप्सन नम्बर घमा रहेको छ क र ख दुवै भनेको छ। युनाइटेड मिसन टु नेपालको सहयोगमा सञ्चालित प्राविधिक शिक्षालय चाहिँ जुम्ला प्राविधिक शिक्षालय र पाल्पा नर्सिङ स्कुल हो। त्यसैले यसको चाहिँ क र ख दुवै चाहिँ सही उत्तर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ भनेको छ। विद्यार्थीको चाहिँ कक्षागत प्रति विद्यार्थी चाहिँ कक्षागत क्षेत्रफल न्यूनतम कति हुने, एक विद्यार्थीदेखि अर्को विद्यार्थीसम्मको चाहिँ डिस्टेन्स कति हुनुपर्ने चाहिँ कानुनी प्रावधान रहेको छ भनेको क्वेसनले। यसको अप्सन कमा रहेको छ 0.70 वर्ग मिटर, अप्सन नम्बर खमा रहेको छ 0.75 वर्ग मिटर, अप्सन नम्बर गमा रहेको छ 1 वर्ग मिटर र अप्सन नम्बर घमा रहेको छ 1.2 वर्ग मिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 0.75 वर्ग किलोमिटर चाहिँ हुनु, सरी वर्ग किलोमिटर वर्ग मिटर चाहिँ हुनुपर्ने व्यवस्था रहेको छ। अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, अनौपचारिक शिक्षातर्फ देखाएका मध्ये कुन कार्यक्रमको समयावधि 9 महिनाको रहेको थियो भनेको छ। अनौपचारिक शिक्षातर्फ चाहिँ देखाएका मध्ये कुन कार्यक्रमको समयावधि 9 महिना रहेको थियो? यसको अप्सन कमा रहेको छ आधारभूत प्रौढ साक्षरता, अप्सन नम्बर खमा रहेको छ बाल शिक्षा प्रथम, अप्सन नम्बर गमा रहेको छ महिला साक्षरता प्रथम र अप्सन नम्बर घमा रहेको छ प्राथमिक शिक्षा विस्तार कार्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख बाल शिक्षा प्रथमको चाहिँ समयावधि 9 महिना रहेको थियो। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ। क्वेसन नम्बर 15 यस प्रकार रहेको छ, सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ भनेको छ। सिकाइले चाहिँ कस्तो परिवर्तनलाई जनाउँछ? यसको अप्सन कमा रहेको छ व्यवहार, अप्सन नम्बर खमा रहेको छ अभ्यास, अप्सन नम्बर गमा रहेको छ परिपक्वता र अप्सन नम्बर घमा रहेको छ सन्तोषजनक। सिकाइले चाहिँ हामीलाई व्यवहारलाई चाहिँ परिवर्तन कस्तो परिवर्तनलाई जनाउँछ भने सिकाइले चाहिँ व्यवहारलाई चाहिँ जनाउने गर्दछ। तपाईँले सिकाइ कुनै कुरा सिकेपछि त्यसलाई व्यवहारमा कसरी उतार्नुभयो, व्यवहारमा कसरी प्रयोग गर्नुभयो भन्ने कुरालाई चाहिँ जनाउने गर्दछ सिकाइले चाहिँ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ। क्वेसन नम्बर 16 यस प्रकार रहेको छ, प्रयोगात्मक विधिका प्रतिपादक को हुन् भनेको छ। प्रयोगात्मक विधिका प्रतिपादक को हुन्? प्रयोगात्मक विधिका चाहिँ प्रतिपादक रहेका छन् विलियम वुन्ट। अप्सन नम्बर ग विलियम वुन्टले चाहिँ प्रयोगात्मक विज्ञानका सरी प्रयोगात्मक विधिका प्रतिपादक हुन् भनी प्रतिपादन गरेका थिए। चाहिँ के अरे प्रयोगात्मक विधिको प्रतिपादन गर्ने व्यक्ति चाहिँ को हुन् भने विलियम वुन्ट। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ, समूहमा नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। समूहमा चाहिँ नमिल्ने चाहिँ पत्ता लगाउनु पर्नेछ। यसको अप्सन कमा रहेको छ सिंह, अप्सन नम्बर खमा रहेको छ चितुवा, अप्सन नम्बर गमा रहेको छ सर्प र अप्सन नम्बर घमा रहेको छ बाघ। यस्तो क्वेसनहरू चाहिँ अहिले बढी सोधिरहेको छ। नमिल्ने चाहिँ हामीले छान्नुपर्ने छ। सिंह, चितुवा, सर्प र बाघ। यसमा चाहिँ नमिल्ने भनेको चाहिँ बाघ हो। अप्सन नम्बर ग बाघ मिल्दैन, अरू सबै चाहिँ जनावर हो, अरू मिल्छ तर बाघ सर्प चाहिँ मिल्दैन। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ। क्वेसन नम्बर 18 यस प्रकार रहेको छ, नेपाली पढाइमा शुद्धता विकास गर्न संस्कृत पढाउनु पर्दछ, यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ भनेको छ। नेपाली पढाइमा शुद्धता विकास गर्न संस्कृत पढाउनु पर्दछ, यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? यसको अप्सन कमा रहेको छ मानसिक अनुशासनको सिद्धान्त, अप्सन नम्बर खमा रहेको छ सामान्यीकरणको सिद्धान्त, अप्सन नम्बर गमा रहेको छ समान तत्त्वको सिद्धान्त र अप्सन नम्बर घमा रहेको छ साझा र विशिष्ट तत्त्वको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, मानसिक अनुशासनको सिद्धान्त अनुरूप चाहिँ यो पर्दछ। यो भनाइ है, यो नेपालमा चाहिँ पढाइमा शुद्धता विकास गर्न चाहिँ संस्कृत पढाउनु पर्छ भन्ने चाहिँ स्थानान्तरणको चाहिँ मानसिक अनुशासनको सिद्धान्त अनुरूप पर्दछ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ। क्वेसन नम्बर 19 यस प्रकार रहेको छ, जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ भनेको छ। जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? यसको अप्सन कमा रहेको छ प्रवेश व्यवहार, अप्सन नम्बर खमा रहेको छ इमोसनल व्यवहार, अप्सन नम्बर गमा रहेको छ भर्बल व्यवहार र अप्सन नम्बर घमा रहेको छ समस्या समाधान व्यवहार। यसको सही उत्तर रहेको छ, सरी समस्या हो यो हो, समस्या समाधान व्यवहार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, प्रवेश व्यवहार अन्तर्गत चाहिँ जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई चाहिँ प्रवेश व्यवहार भनिन्छ। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ। क्वेसन नम्बर 20 यस प्रकार रहेको छ, विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु सिकाइको उदाहरण, सरी पस्नु डर सिकाइको उदाहरण हो भनेको छ। क्वेसन फेरि एकचोटि सुन्नुहोला। विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु डर सिकाइको उदाहरण हो भनेको छ। यसको अप्सन कमा रहेको छ कार्यपरक सम्बन्ध, अप्सन नम्बर खमा रहेको छ शास्त्रीय सम्बन्ध, अप्सन नम्बर गमा रहेको छ प्रयत्न र भुल, अप्सन नम्बर घमा रहेको छ अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, शास्त्रीय सम्बन्ध अन्तर्गत चाहिँ सम्बन्ध सिकाइको उदाहरण अन्तर्गत विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नुपर्छ भन्ने उल्लेख गरिएको छ। यो चाहिँ त्यसै अन्तर्गत पर्दछ, त्यसैको उदाहरण पनि हो। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ, शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ भनेको छ। शिक्षक विद्यार्थी र अभिभावक बीच चाहिँ कस्तो सम्बन्ध रहेको हुन्छ? यसको अप्सन कमा रहेको छ परिपूरक, अप्सन नम्बर खमा रहेको छ विविधतापूर्ण, अप्सन नम्बर गमा रहेको छ दुई कोणात्मक र अप्सन नम्बर घमा रहेको छ त्रिकोणात्मक। शिक्षक विद्यार्थी र अभिभावक बीच चाहिँ त्रिकोणात्मक सम्बन्ध रहेको हुन्छ, त्यसैले अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ। क्वेसन नम्बर 22 यस प्रकार रहेको छ, निम्न माध्यमिक र माध्यमिक तहका शिक्षकहरूका लागि सञ्चालित सेवाकालीन 10 महिने तालिम कार्यक्रमलाई कति चरणमा विभाजन गरी प्रदान गरिएको थियो भनेको छ। निम्न माध्यमिक र माध्यमिक तहका शिक्षकहरूका लागि सञ्चालित सेवाकालीन 10 महिने तालिम कार्यक्रमलाई कति चरणमा विभाजन गरी प्रदान गरिएको थियो भनेको छ। यसको अप्सन कमा रहेको छ 2 चरण, खमा 3 चरण, गमा 4 चरण र अप्सन नम्बर घमा रहेको छ 5 चरण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 3 चरणमा चाहिँ विभाजन गरी प्रदान गरिएको थियो। उक्त तालिमलाई चाहिँ 10 महिना तालिमलाई 3 चरणमा विभाजन गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ। क्वेसन नम्बर 23 यस प्रकार रहेको छ, शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ भनेको छ। शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्ययन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ? यसको अप्सन कमा रहेको छ अनुसूची 1, खमा अनुसूची 2, अप्सन नम्बर गमा अनुसूची 3 र अप्सन नम्बर घमा अनुसूची 4। सही उत्तर रहेको छ अप्सन नम्बर ख, अनुसूची 2 बमोजिम चाहिँ दिने व्यवस्था रहेको छ। शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्ययन अनुमति पत्र चाहिँ अनुसूची 2 बमोजिम दिने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ। क्वेसन नम्बर 24 यस प्रकार रहेको छ, वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ भनेको छ। वर्डको डकुमेन्टलाई चाहिँ अधिकतम चाहिँ कतिसम्म जुम गरेर चाहिँ हेर्न सकिन्छ। अप्सन कमा रहेको छ 100%, अप्सन नम्बर खमा रहेको छ 200%, अप्सन नम्बर गमा रहेको छ 400% र अप्सन नम्बर घमा रहेको छ 500%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 500% सम्म जुम गरेर चाहिँ हेर्न सकिन्छ वर्डको डकुमेन्टलाई है। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ, अर्थात् क्वेसन नम्बर 25 र आजको अन्तिम क्वेसन पनि रहेको छ। क्वेसन नम्बर 25 यस प्रकार रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्य कुन हो भनेको छ। सबैका लागि शिक्षा कार्यक्रमको चाहिँ 2004 देखि 2009 को उद्देश्य चाहिँ के कुन हो अथवा कुन रहेको छ भनेको हो। अप्सन नम्बर कमा रहेको छ प्राथमिक शिक्षाका लागि तालिमको व्यवस्था गर्ने। अप्सन नम्बर खमा रहेको छ प्राथमिक शिक्षाको पूर्वाधार अभिवृद्धि गर्ने। अप्सन नम्बर गमा रहेको छ प्राथमिक शिक्षक दरबन्दी थप गर्ने र अप्सन नम्बर घमा रहेको छ प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकता वृद्धि गर्ने भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकतामा वृद्धि गर्ने भनेको छ। अप्सन नम्बर घ is the right answer. हवस् साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामी अर्को भिडियोमा छिटोभन्दा छिटो मिल्नेछु भन्ने आशा गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।